हेलो एभ्रिवान, आज चाहिँ हामी दशैंको लागि सपिङ गर्न जाँदैछौँ र आज चाहिँ ठ्याक्कै दशैंकै दिन हो क्या। अनि दशैंकै दिन चाहिँ अब बजार चाहिँ खुल्ला हुन्छ कि हुँदैन, पक्कै पनि बजार त खाली नै हुनसक्छ नि त होइन। अब अलिअलि खुल्लै हुन्छ कि केही सामान पाइन्छ कि भनेर हामी लिन जाँदैछौँ। पाइन्छ कि पाइँदैन होला?
दसैँमा धेरैजना चाहिँ टिका लाउन अनि परिवारसँग भेट्न जानुहुन्छ। त्यो भएर अब धेरै पसलहरू चाहिँ बन्दै होला सायद। अब हेरौँ के हुन्छ, let's see.
हेरौँ ल। ओके दर्शक महानुभावहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ आज दशैंको दिनमा यस्तो खाली खाली छ,
ठ्याक्कसँगले यति पौडी यति स्याहार्छ टिकाको दिन भएर हो।
जमाजमी यही बजार है दादा, सिमीको बजार। यस सो यति धेरै खाली छ, माथि नैसम्म खाली छ। अनि ऊ त्यहाँनिर एकजना बुवा बस्नुभएको छ, अनि उहाँको मात्रै छ क्या, यस्तै छ खाली। दसैँ, ह्याप्पी दसैँ एभ्री वान। है बजार चाहिँ अलिअलि खुल्ला रहेछ है, लुगा पसल खुल्ला रहेछ, यहाँ खुल्ला रहेछ। दादा यहाँ पाउँदैन पापड? कति अरे टमाटर?
50 50 आउँदैन।
कति अरे टमाटर?
120।
बाजे 50 रुपियाँ चाहिँ आउँदैन, आउँदैन है, 100 रुपियाँ त।
यस्तै टमाटरलाई 80 रुपियाँ। दसैँ आएकै हो नि होइन?
कस्तो लाने पाएपछि
ठिक्क ठिक्कको
आधी किलो त भइहाल्छ।
1 किलो हौ। आधी ल, आधी लानु त, पाकेको लानु न, बिग्रिँदैन नि त।
1 किलो 1 किलो लानु
छ पैसा अनि राम्रो रातो पनि लानु न, उयो सानो सानो यस्तो पनि लानुपर्छ क्या, कस्तो राम्रो उयो आउँछ, पेस्ट आउँछ यस्तो रातो,
त्यो खालको त्यो धेरै पाकेको
बिग्रिँदैन हौ खासै, खाइहालिन्छ नि।
आउन आफ्नो बोरा खाली भएकोले प्याज एउटा बोरा।
आधी किलोको कति पिस हुन्छ हो?
के लाने अर्को?
खै के हुन्छ, 100 ग्राम कति तोलेर दिएको हुन्छ, त्यो 100-150 ग्राम।
कति हो यसलाई?
50 रुपियाँ।
50 यो
100।
होला नि। यहाँ माछा पसलहरू चाहिँ खुल्ला रहेछ है, साग त छैन होला, डेरी नै खुल्ला रहेछ। लु जानु त।
के भिन्डी
यो के हो यो? What is this?
यो डाइ do
यो
यो म हो।
मोही।